हेलो दर्शक नमस्ते, सबै जना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। Welcome back to my channel. आज चाहिँ मेरो भ्लग्समा चाहिँ खासै बढी चाहिँ खासै धेरै भ्लग्स छैन। भ्लग्स गराए पनि खासै एडिट गर्न चाहिँ जान्दैन म, होइन। मेरो एउटा सरप्राइजिङ भ्लग छ मेरो साथीको। आफ्टर 3 इयर्स, 3 वर्षपछि हामी भेट हुँदैछौँ। आज धेरै समयपछि साथीसित भेट भएको छ। साथीसित भेट हुँदाखेरि एउटा सरप्राइजिङ भ्लग्स यहाँहरूलाई चाहिँ म एउटा ल्याउँदैछु, त्यो चाहिँ हेर्न नभुल्नु होला है त। फाइनल्ली मेरो सरप्राइजिङ भ्लग चाहिँ अब आइसकेको छ। र खासमा सरप्राइजिङ भ्लग चाहिँ हामी 3 वर्षपछि ठ्याक्कै लगभग कति 3 वर्षपछि साथीसित भेट्दैछौँ। साथी जमन साथीसित भेट्दैछ। यसी दिएपछिको दोस्ती दोस्ती यार है त। हाम्रो उसले चाहिँ मलाई आफ्टर 3 इयर्स, 3 वर्षपछि चाहिँ मलाई चाहिँ केही सरप्राइज कुराहरू चाहिँ ल्याइदियो। ऊ चाहिँ मेरो दोस्त। अनि के छ त दोस्त यार, हात त मिलाउने यार, 3 वर्षपछि भेट भएको छ। के छ यस्तो हक्सक्समा हानौँ। के छ, धेरै समयपछि भेट भने के छ भने सन्चै आराम छ भने?
ए एकदम ठिकठाक छ भनौँ अब के पनि।
ल ठिक छ त।
जब नेपाल छिरेपछि जाडो जाडो लाउँदो रहेछ होइन, यस्तै छ माहौल।
हो र, माहौल गाह्रै छ त्यसो।
जब प्लेनदेखि तल झरेँ अनि बसमा छिटो दौडिनु पर्ने अवस्था त्यस्तै छ।
ल ल हो, के छ त नि।
ठिकै ठिकै लाग्यो अब धेरै।
फाइनली हामी 3 वर्षपछि हामी भेट हुँदैछौँ है।
3 वर्षपछि भेटेको होइन।
पहिला पहिला जस दिनहरू चाहिँ जस रमाइलो थियो, रमाइलो थियो।
रमाइलै थियो पहिला त अब।
घरि कल्छ थियो, घरि नारायणघाट हेराउन नि धाइयो होइन, कति धाइयो धाइयो।
ए कति धायो धायो अब।
यस्तै छ जिन्दगी, के गर्नु अब, सबैको आफ्नो दुःख पीडा छन् होइन। हो चाहिँ म चाहिँ दोस्तले चाहिँ मेरो लागि भनेर
खासै राम्रो स्पेसल ल्याउन त सकेन होइन।
खासै स्पेसल ल्याउन त सकेन, अन्त पनि स्पेसल चाहिँ बढी छैन। हेरौँ के के रहेछ ल्याइदिएको।
सानोतिनो सानोतिनो छ।
माइक्रोफोन मेरो लागि।
धेरै महँगो त किन्न सकेन के अरे, यस्तै हो साथीको पनि होइन।
केडी कतिको केडीको यार खत्रै खर्च गरेछ यार दोस्तले।
5.5 रुपियाँको हो त्यहाँको।
5.5 रुपियाँ गरे, नेपालको त दसैँ पऱ्यो होला। ल्याइदिएको रहेछ। अनि हेरिन्छ यहाँ, वाउ,
कफी हो कि तिनवटा, धेरै त ल्याउन सकिनँ के अरे हेर अब।
के यो पर्फ्युम हो?
पर्फ्युम हो तिम्रो लागि।
बा साथी बिजोग भएर हिँड्यो भनेर यस्तो
घरिघरि यसो साथी नि यसो बसाएर हिँडौँ कि भनेर ल्याइदिएको
बसाएर हिँड्नेलाई दोस्तले चाहिँ जे होस् गरेछन्। चक्लेटहरू छ, यो कफी रहेछ।
तिमीलाई जाडोमा टिन प्याक हान्न मिल्छ भनेर ल्याइदिएको।
जाडोमा चक्लेट छ, चक्लेट चाहिँ म एउटा चाहिँ सट्ट खाइदिन्छु है त। साथीको 3 वर्षपछिको चक्लेट गिफ्ट। मेरो चाहिँ सरप्राइज भ्लग चाहिँ खासै धेरै रहेको छैन। अब भ्लग्स एडिट गर्न त अब त्यस्तै हो, जान्दैन होइन, जति छ त्यस्तै हाल्ने हो। भ्लग चाहिँ आजको लागि चाहिँ यति नै। मेरो साथीले ल्याएको, दोस्तले ल्याएको बवालवाला सरप्राइज। कसैलाई पर्फ्युम हान्नु मन छ भने सम्पर्क गरौँ है। माइक्रोफोन, मैले माइक्रोफोन चाहिँ खोजिरहेको थिएँ। यसो साथी यसो युट्युब जर्नी स्टार्ट गर्नु पऱ्यो, ल्याइदियो भनेको, त्यो साथीले सम्झेर ल्याइदिएछ। यत्तिको चाहिँ हुनु पऱ्यो है। त्यो तपाईँहरूको पनि साथी चाहिँ कस्तो छ यसो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। यत्तिको सहयोग चाहिँ कता तपाईँकोबाट चाहिँ आउँछ आउँदैन। फाइनली आजको भ्लग चाहिँ यति नै, बाँकी नेक्स्ट भ्लगमा हेर्दै गरौँ है त।